रविसँग मेरो आफ्नो वैचारिक कुरा होला, तर रविको विरुद्ध विदेशी बोल्यो भने त म विदेशीकै विरुद्ध बोल्छु कि, रविको समर्थन गर्छु नि त्यसमा, होइन? यसरी तटस्थ बनेर हेर्नुपर्छ जनताले जहिले पनि। त्यो एकदम स्पेसिफिक पर्टिकुलर त्यो डिस्टिङटिभ कुनै इस्युमा उसले आफ्नो धारणा चाहिँ तथ्यका आधारमा बनाउनुपर्छ। आज कसैको विरोध गर्यो भने सधैँको विरोधी हुँदैन हो। कुखुरा चोर्छ नि त, अनि त्यो कुखुरा चोर्दाखेरि उसको नेताले चौकीमा चाहिँ नथुन भनेर फोन गर्दैन निकालिदिन्छ नि त। हो, त्यो नेता चाहिँ शक्तिशाली हुन्छ।
केपी शर्मा ओलीले चाहिँ रासोपालाई पनि कडा कडा टिप्पणीहरू दिइराख्नु भएको छ हैन।
त्यसमा तपाईँको त एकअर्काले एकअर्कालाई कहिलेकाहीँ रमाइलो गर्छन्। त्यो तपाईँले देख्नुहुन्न, कहिलेकाहीँ सानो बाख्राको पाठापाठी कुकुरहरू आपसमै झगडा गरे जस्तो, तर खासमा झगडा गरिरहेको हुँदैन नि, टोकाटोक गरिरहेकै हुँदैन नि। देख्नु भएको छ यस्तो दृश्य? त्यस्तो गरिरहेको हुन्छ। रेस्लिङ पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, साँच्चै हाने जस्तो। अब यत्रो उसले हान्दाखेरि पछाड त मान्छे मर्दैन, तर नहुने गरिकन कायदा पुर्याएर होइन, त्यसको टेक्निकहरू हुन्छ, कसरी तपाईँको भित्री चोट लाग्दैन त्यसरी नै उचाल्ने र पछार्ने गरिन्छ नि। अहिले हो त्यस्तै रेस्लिङ मात्रै, त्यही अघि भनेको कुकुरहरू जुधे जस्तो मात्रै हो। यो जनताले प्रष्ट बुझ्दा हुन्छ। यो केही पनि मनोरञ्जन अब अरू कहाँबाट गर्ने त? एउटा सत्य बोलेर हिँडिरहेछ डार्क फाइलदेखि लिएर सारा खोलेर, त्यसको पछि कोही पनि हुँदैन होइन, त्यसलाई शङ्का मात्रै गर्छन्। अर्को झुटै झुटको खेती गर्छ, त्यसकै पछि मान्छे लाग्छन्। अनि यस्तो देशमा सत्य कुरा लिएर आउने मान्छे को पछाडि चाहिँ तपाईँको मलामी पनि हुँदैन। एउटा मान्छेले सत्यको बारेमा बोल्यो भने त्यसको घाँटी यसरी नै मुठिन्छ। उज्यालो बाल्दै हिँड्ने कुरा नै अहिले अभियोग बनेको छ।
केपी शर्मा ओली साँच्चैको दोषी हुन् भनेर तपाईबाट उत्तर चाहिएको।
साँच्चै नयाँ आएपछि चाहिँ यो नयाँ भनेका पुरानाको पनि फाइल खुल्छ भनेर बालेनले स्ट्याटस लेखिदिए। सत्य कुरा चाहिँ दलमा नभएका मान्छेहरूले बताइदिने हो, कुनै पनि स्वतन्त्रहरूले भन्ने हो। तर स्वतन्त्र नाम गरेको दल होइन नि फेरि।
यावत समस्याहरू छन् देशमा हैन, तर यी सबै कुरालाई विषयान्तर गर्नको लागि तपाईले न्यू रोडमा न्यू खोज्न आउनु भएको हो भन्ने तरिकाको बालेन शाहको कुरा म फेरि यहाँ जोड्छु हैन। त्यो यो विषयान्तर गर्ने भन्ने कुरा चाहिँ किन सफल हुन्छ हाम्रो देशमा चाहिँ?
होइन, विषयान्तर विषय नै साँच्चै विषयान्तर गर्नुपर्ने त छ नै। विषयान्तर के गर्नुपर्ने छ भन्दा मृत्युदण्डको व्यवस्था ल्याउने विषयमा अब छलफल गरौँ न। हामीले अहिले गर्नुपर्ने विषयान्तर गर्नै पर्नेछ। संसदीय व्यवस्था अन्त्य गर्ने कि नगर्ने भन्ने प्रश्नबाट सुरु गर्नुपर्नेछ। मृत्युदण्डको व्यवस्था गर्ने कि नगर्ने भन्ने प्रश्नबाट सुरु गर्नुपर्नेछ। विषयान्तर जरुरी छ, हेर्नुहोस् है। तर विषयान्तर यही खेलभित्रको विषयमा अलिकति यताउताले मात्रै विषयान्तर हुँदैन। तर पनि एउटा डिफ्रेन्ट पाथ एभेन्यू एउटा पेभ गरेको चाहिँ के छ बालेनको स्ट्याटसले भने साँच्चैको नयाँ।
यिनीहरूले चाहिँ तपाईँको यो एजेन्डा हैन, मृत्युदण्ड एजेन्डा चाहिँ पास गर्छन्, स्वीकार्छन्?
अब हेर्नु है, राणा शासन छ, राणा शासनमा आफै राणाहरू नै शासनमा छन्, अनि यिनीहरूले राणा शासन फ्याल्लान् त भन्ने प्रश्न गर्थे क्या त्यो बेला,
नयाँ आउनु पर्यो।
होइन? त्यसो भन्ने प्रश्न गर्थे। अनि त्यस्तै भयो त, राणाहरू नै थिए, राणा शासन ढलेन त। तर प्रश्न के गर्थे, राणाहरू नै छन्, राणा शासन यिनीहरूले ढल्न देलान् र ढल्ला र, तर ढलो त, त्यसको विज्ञान छ। देशको पक्षमा कोही पनि छैन। हेर्नु है, जनताले एकदम तटस्थ बनेर हेर्नुपर्छ। गलत जसले गरे पनि गलत हो, गलतको विरुद्धमा कारवाही हुनैपर्छ। यो बोल्न सक्ने हिम्मत जब हुँदैन नि जनतामा, जनता कमजोर हुन्छ। हेर्नु, सत्य बोल्ने कहिले पनि समर्थन गर्न कायरहरूले मात्रै हो, समर्थन गर्ने कमजोरहरूले मात्रै हो। समर्थन गर्नभन्दा आलोचना गर्न, तथ्य खुट्याउन र विरोध गर्नलाई स्वीकार गर्नभन्दा अस्वीकार गर्न धेरै ठुलो शक्तिशाली हुनुपर्छ, बल चाहिन्छ त्यसका लागि। जनता शक्तिशाली हुन पहिला आलोचनात्मक चेत हुनुपर्छ। त्यो आलोचनात्मक चेत भएन भने कोही एकातर्फको भेडा हुन्छन्, कोही अर्कोतर्फको भेडा हुन्छन्। अनि खासमा आफ्नै हितमा चाहिँ त्यो भेडा स्वयंले पनि सोच्न सक्दैन। मालिक एक ठाउँमा गएर हामफाल दिन्छ, अनि त्यहाँ सबै हामफाल दिन्छ, मालिक बाँचिहाल्छ, अरू सबै त्यहाँ परेर मर्छन्।
स्वागत नेपाल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धेरै धन्यवाद।
अब पत्रकारहरूले गिरिबन्धु टी स्टेटको विषयमा कुरा उठेको छ भनेर केपी शर्मा ओलीलाई सोध्दै गर्दाखेरि बालेनलाई गएर सोध्नु भन्ने प्रतिक्रिया दिए नि होइन। यो प्रतिक्रिया चाहिँ नेपाली जनताले होइन, पत्रकार समाजले, बौद्धिक वर्गले कसरी बुझ्ने यो विषयलाई?
अब धेरै प्रश्नहरूको जवाब दलहरूसँग होइन, स्वतन्त्रहरूसँग सोध्नुपर्ने भएछ भनेर बुझ्ने, किन उनीहरूको काम डाक्सप गर्ने, लुकाउने हो। सत्य कुरा चाहिँ दलमा नभएका मान्छेहरूले बताइदिने हो, कुनै पनि स्वतन्त्रहरूले भन्ने हो। तर स्वतन्त्र नाम गरेको दल होइन नि फेरि, तिनको काम त फेरि एमाले काङ्ग्रेसकै भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादी हुने हो। त्यही भएर स्वतन्त्रलाई सोध्नुपर्छ है, स्वतन्त्र दललाई होइन, दलमा नभएका मान्छे अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने विचार राख्नेहरूलाई सोध्नुपर्छ भन्ने सन्देश हो यसको। सत्य बोल्नु भएको छ। कहिलेकाहीँ त केपी ओलीले पनि झुकेर पनि फ्याट सत्य कुरो चाहिँ मुखबाट आउँछ।
गिरिबन्धुको विषयमा साँच्चै भन्नुपर्दाखेरि के हो गिरिबन्धु टी स्टेटको प्रकरण?
गिरिबन्धु टी स्टेट तपाईँको चाहिँ हदबन्दीभन्दा बढीको जमिन थियो, कम्पनीका नाममा चाहिँ राख्न दिने, त्यो चिया कमान खुल्यो भने रोजगारी पनि हुन्छ, राम्रै हुन्छ देशका लागि भन्ने पहिलाको बुझाइ थियो सरकारको। तर त्यो व्यक्तिलाई नदिने भन्ने थियो, व्यक्तिलाई दिने चाहिँ षड्यन्त्र तयार गरे, त्यसको फाइदा यिनी पार्टीवालाहरूले लिए। अनि पार्टीवालाहरूले फाइदा लिएकोमा तपाईँको चाहिँ साँच्चै नयाँ आएपछि चाहिँ यो नयाँ भनेका पुरानाको पनि फाइल खुल्छ भनेर बालेनले स्ट्याटस लेखिदिए। त्यही हो नि होइन, बालेनको स्ट्याटसमा एउटा कुरा छ, साँच्चै नयाँ, यो झुक्याउने नयाँ चाहिँ काङ्ग्रेस एमाले माओवादीकै भाइ हो, त्यसैले तिनलाई नै बोकेर हिँड्छ र तिनका फाइल लुकाउँछ। अनि ऊ चाहिँ पुरानै दल हो भन्ने अब चाहिँ प्रमाणित भइसक्यो। अब नेपालमा नयाँ दल छैन। जसले प्रचण्डलाई भोट हालेनौ भने तिमीलाई पार्टी सदस्यताबाटै हटाउँछु, सांसदबाटै हटाउँछु भनेर आफ्नै सांसदलाई अस्ति व्हिप जारी गर्यो। आधी समय ओलीलाई, आधी समय प्रचण्डलाई, अलिकति समय देउबालाई, एक वर्ष त माधव नेपाललाई पनि प्रधानमन्त्री मान्छु भनेर सही गरो। यिनीहरू नयाँ होइनन् भनेर बालेनको स्ट्याटसले भन्यो। नयाँ भनेर झुक्याए। साँच्चैको नयाँ हामी जस्तो आएपछि चाहिँ यो साँच्चैको नयाँले पुराना र पुरानैका भाइ पुरानाहरूलाई पनि फाइल खोलेर जाग्छन् भनेर बालेनको स्ट्याटसले भनिदियो। अब उहाँले त फाइल खोलेर जेल हाल्छन् मात्रै भन्नुभयो, हामी चाहिँ नेसन फर्स्टको तर्फबाट, पहिला देशको तर्फबाट तिनलाई मृत्युदण्डै दिनुपर्छ भन्ने पक्षमा छौँ। मृत्युदण्ड दियो भने जनता चाहिँ मारिँदैनन्, नीतिगत निर्णय गर्ने भनेको जनताले गर्छ, मजदुरले गर्छ, किसानले गर्छ, गर्दैन नि, त्यो चाहिँ नेताले मात्रै गर्छ। त्यही भएर नेता मात्रै भकाभक मार्ने मृत्युदण्डको व्यवस्थाको पक्षमा छौँ हामी चाहिँ। अझ त्यति चाहिँ खुलेर आएन होइन बालेनको स्ट्याटसमा, तर यो जरुरी छ।
साँच्चैको नयाँ भन्ने म एकैछिनपछि आउँछु। मलाई अझै गिरिबन्धु टी स्टेटको विषयमा केपी शर्मा ओली साँच्चैको दोषी हुन् भनेर तपाईँबाट उत्तर चाहिएको।
होइन, दोषी होइनन् भन्ने कुराको आधार के छ? फौजदारी मुद्दामा दोषी होइन भन्ने कुरा चाहिँ होइन भन्नेले प्रमाणित गर्नुपर्छ, होइन? हो भन्ने त प्रमाणितै छ, उहाँले निर्णय गरेर गरेको भन्ने कुरा।
सर्वोच्चबाट।
व्यक्तिले तपाईँको चाहिँ राख्न नपाउने त्यति बेलाको हदबन्दीभन्दा बढी जमिन जनताकै लागि रोजगारी सिर्जना हुन्छ भनेर नै गरेको हो। त्यो त फेरि सरकारकै हुनुपर्नेमा व्यक्तिको बनाउने उहाँले निर्णय गर्नुभयो, त्यो निर्णय आफैमा भ्रष्टाचारपूर्ण छ होइन र? त्यो भएको हुनाले अनि त्यहाँ तपाईँले पाउनुभयो त गिरिबन्धु टी स्टेटमा अलिकति जग्गा 2-4 आना 1-2-7 धुर जति पाउनु भएन नि, तपाईँले चाहिँ पाउनु भएन, अर्कोले पायो राज्यको सामान्य भाउमा। तपाईँले पाउनु भएन, उनीहरूले पाए, भित्रभित्रै पाए, थाहा नपाइकन पाए, कसरी पाए? हो त्यही भ्रष्टाचार हो भनेर बुझ्दा भइगयो नि, भएन? त्यसलाई सहयोग नेताहरूले गरे। अर्को कोही तपाईँ हामी जस्तो त्यहाँ चिया कमानमा चिया टिप्ने चिया मजदुरहरूले बेचेको हो र? होइन नि। यसो भएको हुनाले देखादेखी भ्रष्टाचार छ, उहाँहरूको संलग्नता छ, उहाँहरूले आफ्नो पेसाको काम गर्नुभयो।
जस्तो केपी शर्मा ओलीको कुराहरू यही गिरिबन्धु टी स्टेटको कुरा गर्दाखेरि नि वामपन्थी धारका नेताहरू भन्नेले विश्लेषकहरू होइन नेताहरू के भन्नुहुन्छ भनेपछि अब त्यो बैना भएको सट्टाबट्टा भएको जो पैसाहरू त्यहाँ भइसक्यो किनबेच, त्यो पैसा चाहिँ सरकारले अब क्षतिपूर्ति दिनुपर्छ भनेर अलि कस्तो सुन्दाखेरि पनि होइन नसुहाउँदो तरिकाले जवाब दिनुहुन्छ कि अब सरकारले तिर्ने हो त त्यहाँ
अहिले चाहिँ ठगी आफूले गर्ने अनि सरकारको ढुकुटीबाट तिर्ने भन्ने सहकारी ठग, ऊ जग्गा सरकारको नाममा हुनुपर्ने चाहिँ पैसा आफूले लिने खाने होइन, कमिसन सारा, अनि सरकारको ढुकुटीबाट तिनको पैसा दिनुपर्छ भन्नेहरूकै गठजोडको सरकार छ नि त अहिले होइन। अनि यिनलाई ठगी गर्ने, यिनलाई जवाफका लागि जवाफ दिने अनेक जुक्तिहरू आउँछ। चोरहरू, लुटाहरू, ठगहरूसँग त यति धेरै जवाफहरू हुन्छन् त्यो हामीले कल्पना गर्न सक्दैनौँ। तर सामान्यभन्दा सामान्य नजरले हेर्दाखेरि पनि त्यसरी गर्न अब टुँडीखेल बेच्दै हिँड्ने अनि पैसा चाहिँ तपाईँ र मैले तिर्नुपर्ने, यो राज्यको कोषबाट दिने अहिले जुन भनिरहेछन् नि, हो यो पैसा त तपाईँ र मेरो पैसा हो नि, राज्यको पैसा होइन।
मुआब्जा म त दिन्न होला, तर यो त नीति बनाउनेहरूले त बनाइसक्यो होला नि त भित्रभित्रै, कसरी रोक्ने?
हो यसैले त त्यो नीति नै होइन। नीति भनेको तपाईँले मसँग बोल्दा यसरी बोल्नु भने तपाईँको घाँटी काटेर मार्ने भनेर कानुन बन्यो भने त्यो कानुन हुन्छ? हुन्छ?
हुँदैन।
हुँदैन नि। कानुन हुनलाई के हुनुपर्छ भने कानुन बन्ने व्याकरण हुन्छ, grammar of law. It has its own science to be formulated the law, that is called the jurisprudence. त्यसलाई भन्छ विधिशास्त्र। विधिशास्त्रको नियमको सङ्गतिमा बनेको छैन कुनै कानुन, संसदले बनाएको पनि भने त्यो कानुन हुँदैन। संसदले अबदेखि बाटोमा हिँड्दाखेरि बिजुलीको तार हेर्दै हिँड्ने मान्छेलाई मार्ने, मृत्युदण्ड दिने भन्यो भने त कानुन हुन्छ त? बहुमतले पास गर्यो भने हुन्छ त? हुँदैन नि। त्यस कारण what is ल भन्ने कुरा हुन्छ, what is rule भन्ने कुरा हुन्छ होइन। अघि भनेको त्यस्तो नियम सियम पनि के के बनाएर अब बेच्ने तपाईँको चाहिँ अघि भने नि टुँडी खेल, अनि पैसा त दिइसक्यो, अब नेताहरूले कमिसन खाइसक्यो, अब भरपुर गर्नुपर्ने चाहिँ
मुआब्जा चाहिँ राज्यले
तपाईँ र मेरो कर तिरेर खडा भएको राज्य कोष भनेको तपाईँ र मेरो पैसा हो नि, त्यो पैसाबाट दिन पाइन्छ? पाइँदैन। जसले ठगी गर्यो उसबाट दिनुपर्छ होइन र? अब हामी कहाँ चाहिँ ठगहरू नै फेरि ठुलो हुने देश छ, त्यो भएको हुनाले
केपी शर्मा ओलीलाई कसले समातेर मुआब्जा भराउने?
अनि हामी जस्तो मुटु भएको मान्छे आयो भने चाहिँ मुआब्जा होइन मृत्युदण्ड हुन्छ होइन।
तपाईँहरूले भनेको साँच्चै नयाँ,
साँच्चै नयाँको तर्फबाट चाहिँ त्यो हुन्छ। फेरि मृत्युदण्ड त चाहिन्छै चाहिन्छ कि अति भइसक्यो देशमा
जस्तो नेपालको कानुन दैवले जानुन् भन्ने अलिकता उखान होइन, यो अहिले मैले उच्चारण गर्दाखेरि यो हल्का हुन्छ टिप्पणी।
होइन। यो चाहिँ अब वास्तवमा कानुनै छ र भन्ने खालको जस्तो कतिपय केसहरूमा हेर्दाखेरि भइसक्यो। खुलेआम एउटा ठग मन्त्री भएको छ, खुलेआम देश बेच्ने मान्छे सभामुख भएको छ, खुलेआम विदेशीको एजेन्ट प्रतिपक्षीमा बसेर कराइरहेको छ। सबै एउटै खालका विदेशी एजेन्टहरू र ठगहरूको तपाईँको चाहिँ यो उसबाट आउँछ कानुन भन्ने कुरा। खुलेआम संविधानमा हुँदै नभएको तपाईँको अध्यादेशलाई सर्वोच्च अदालतले पनि ऐन भनेर भनिदिन्छ होइन। संविधानमा कहीँ पनि तपाईँको ऐन चाहिँ मन्त्री परिषदमा छलफल भएर राष्ट्रपति समक्ष प्रधानमन्त्रीले पेश गरेर बन्छ भन्ने लेखा छैन। सर्वोच्च अदालतले बन्छ किनभने विदेशीलाई त्यसो गर्दा हित हुन्छ भनेर चाहिँ अर्थ आउने गरिकन त्यही अध्यादेशलाई ऐन भनिदियो नागरिकता सम्बन्धी। यो देशलाई लुच्नेहरूको चाहिँ एकता छ। सबै एउटा मान्छेले सत्यको बारेमा बोल्यो भने त्यसको घाँटी यसरी नै मुठिन्छ। उज्यालो बाल्दै हिँड्ने कुरा नै अहिले अभियोग बनेको छ यो देशमा। सत्य बोल्नु नै ठुलो अपराध भएको छ।
धेरै प्रकरणहरू छन् होइन, यो नेकपा एमालेमा मात्रै नभएर नेपाली काङ्ग्रेस, माओवादी होइन, सबै सबै
यी सबै पार्टीको अगाडिको त्यो नेपाल लेखेको चाहिँ हटाउनुपर्छ। नेपाली नभए त विदेशी काङ्ग्रेस हो नि त, नेपाल कम्युनिस्ट पार्टी नभए त्यो विदेशी कम्युनिस्ट पार्टी हो नि त। अनि कहाँ यिनको मनमुटुमा तपाईँको चाहिँ मस्तिष्कमा नेपाल नेपाली भनेर नामै त अब मार्क्सवादी, कहाँ जर्मनीमा जन्मेको मार्क्सको नाममा खुलेको छ लेनिनवादी, माले भनेको त होइन एमाले,
एकीकृत मात्रै छैन।
रसियामा जन्मेको तपाईँको लेनिनको नाममा खुलेको छ लेनिनवादी भनेको छ।
त्यसै कारण अर्को कहाँ अमेरिकाको घन्टी बोकेर हिँडिरहेछ, हाम्रो घन्टी होइन फेरि त्यो सबै विदेशी, कसो गर्दा बुझाउन सकिन्छ? यस्तो छ।
यति धेरै प्रकरणहरू सामाजिक सञ्जालमा, सञ्चार माध्यमहरूमा आइसकेपछि पनि यी नेताहरू फुल कन्फिडेन्सको साथमा होइन यो सामसुम गराउन चाहिँ कसरी सक्छन्? जस्तो बालेनले भने विषयान्तर नगराउनुहोस् भनेर होइन, यो विषयान्तरको विषयमा पनि थोरै स्पष्ट पारिदिनुहोस् न।
लोभी जनता भएको देशमा चोर नेताहरू हुन्छन्। एउटा सत्य बोलेर हिँडिरहेछ डार्क फाइलदेखि लिएर सारा खोलेर, त्यसको पछि कोही पनि हुँदैन होइन, त्यसलाई शङ्का मात्रै गर्छन्। अर्को झुटै झुटको खेती गर्छ, त्यसकै पछि मान्छे लाग्छन्। अनि यस्तो देशमा सत्य कुरा लिएर आउने मान्छे को पछाडि चाहिँ तपाईँको मलामी पनि हुँदैन, चोरफटाहरूको हुन्छ है फेरि। अब अनि जनतालाई यो कम भएन र अहिलेसम्म भएको जति अन्याय गरिएको छ, दुःखमा पारिएको छ, अझै कम भएको छ। यो जनतालाई हुनुपर्ने यस्तै नै हो होइन। केही समयमा चेत्थे कि
आश र लोभ जनतामा धेरै भयो होइन।
आश चाहिँ तपाईँको गरिबहरूले गर्छन्, लोभ चाहिँ धनीहरूले गर्छ। गरिबहरूलाई आश लाग्छ, धनीहरूलाई लोभ लाग्छ। लोभी पापीहरू चाहिँ राजनीतिमा गएर तपाईँको चाहिँ आसुरी प्रवृत्तिबाट चाहिँ खैँचेको खैँचै गर्छन् राज्य कोषबाट। सामान्य मान्छेहरू आश गरेर बसेका छन्। यस्तो पनि हुन्छ अन्यायको पहाड तपाईँको चाहिँ यार 10 अर्ब 41 करोड रुपियाँ त यी नेताहरूको उपचार खर्चमा गयो। हामीले अदालतबाट रोक्नलाई चाहिँ जोडबल गरिरहेछौँ होइन। 6-6 करोड रुपियाँ लिन्थे, त्यो चाहिँ अधिवक्ताहरूको टिमले रोकिदिएको छ। अब यही बिचमा 9834 जना मान्छे झाडा पखाला लागेको बेलामा जीवनजल खान नपाएर मरे। यस्तो अन्यायको पहाड हुन्छ यार। हामीले त तपाईँको चाहिँ त्यो जो जीवनजल खान नपाएर मरे नि, तिनको बच्चा जन्मिँदाखेरि बच्चाको जन्म दर्ता गर्दाखेरि 5 रुपियाँ तिरेको छ यार। त्यो 5 रुपियाँको जीवनजल खुवाउनु पर्दैन राज्यले नागरिकलाई? घर धुरी कर भनेर तपाईँको वर्षको चाहिँ 20-50 रुपियाँ लिन्छ, 5 रुपियाँको जीवनजल खुवाउनु पर्दैन। अनि बिहे गरेको छ, छोराबारीको बिहे दर्ता गर्दा पैसा तिरेको छ। यस्तो हामीले लगाउने कपडामा तिर्ने कर्तव्य बेग्लै भइहाल्यो त्यो राज्यले। अनि बिरामी पर्दाखेरि त्यत्रो 9834 मान्छे झाडा पखालाबाट मर्दा तिनीहरूलाई एउटा जीवन जल दिँदैन। देश लुट्ने फटाहा गुन्डागर्दी गरेर आउनेहरूलाई चाहिँ खुरु खुरु बिरामी हुँदा गोजीको 1 रुपियाँ पनि निकाल्दैन, सबै तपाईँ र मेरो पैसा खर्च गर्छन्। हामीले कर तिरेर खडा भएको राज्यकोषबाट लुटेर गर्छन्। अनि यस्तो अन्यायी सत्ता, यस्तो शोषक सत्ताको विरुद्धमा बोल्नु छैन मान्छेहरू। यही व्यवस्था टिकाइरहनलाई पछि पछि दौडिन्छन् त। अनि यस्तो जनताले दुःख नपाएर कसले पाउँछ? किनभने यिनीहरूलाई लोभ केमा लाग्छ भने कुखुरा चोर्छ नि त, अनि त्यो कुखुरा चोर्दाखेरि उसको नेताले चौकीमा चाहिँ नथुन भनेर फोन गर्दैन निकालिदिन्छ नि त। हो, त्यो नेता चाहिँ शक्तिशाली हुन्छ यो देशमा। हेर्नु है, उसलाई त्यो जनता पनि आफै चोर्छ, किनभने त्यसले पनि के गर्छ भने यी यस्तै तपाईँको अघि भनिहालेँ, सानो काम गर्नुपर्छ, आफूभन्दा सानोलाई हेप्छ र कसैले 50 रुपियाँ घुस खुवाउँछ, कसैले 1000 खुवाउँछ, कसैले 1 लाख खुवाउँछ होइन। घुस खुवाएर अनि खुरुखुरु आफ्नो काम गराउँछ, नसक्नेलाई उसले पनि पेल्छ। त्यसको समर्थन नेताबाट पाउँछ। सबभन्दा गरिब नहुनेवालालाई त कोही पनि हुँदैन, नेता पनि हुँदैन, कोही पनि हुँदैन होइन। अनि के हुन्छ भने त्यसले अर्काको सिमाना मिच्छ, अर्को कसलाई कुटपिट गर्छ, कसलाई रेप गर्छ, के गर्छ, अनि नेताले बचाइदिन्छ नि त उसको नेताले। अहिलेसम्म बलात्कारहरू मुद्दामा त्यही देखिएको छ नि होइन, दलका कार्यकर्ताहरू बाँचेको हो। यस्ताहरू गुन्डागर्दी गर्छ छोराले, अरूका चेलीबेटीलाई बाटोघाटोमा जेसुकै गर्छ, अनि त्यसलाई बचाइदिन्छ उसको नेताले होइन। बलात्कार पनि बढ्ने चाहिँ यही संसदीय व्यवस्थाको कारणले हो। किनभने संसदीय व्यवस्थामा नेता चाहिँ मन्त्री हुन्छ र पुलिसलाई यसो गर है, यसो नगर है, यो प्रमाण मेटा है, यस्तो पत्र तयार गर है, यो जाहेरी दरखास्त दर्ता नगर है, दर्ता गरे पनि दर्ता भएको छैन है भन्छ। किनभने त्यो सांसद आफै गृहमन्त्री भएपछि त आफै रक्षा मन्त्री, आफै परराष्ट्र, आफै तपाईँको चाहिँ अर्को कुनै महिला मन्त्री भएपछि त्यो सांसदले नै चलाउँछ नि त पुलिस प्रशासन सबै। अनि त्यसले गर्दा त्यो बलात्कारी केटाहरू जुन छन् त्यसलाई संरक्षण र आशीर्वाद राजनीतिक तहबाट प्राप्त हुन्छ। बलात्कार बढ्नुमा पनि यही व्यवस्था दोषी छ। मान्छेले यसरी विहङ्गम ढङ्गले हेर्दैनन्।
होइन? अब हो त्यसो अर्काको छोरीचेलीलाई चाहिँ तपाईँको दुःख दिँदै हिँड्ने केटाहरूलाई रक्षा चाहिँ कसले गरिदिन्छ भन्दा नेताले गरिदिन्छ। अनि त्यही रक्षा गरिदिने खालको नेता चाहिएछ। जो हामी जस्तो हुने हो भने कहाँ त हुन्छ यस्तो पनि हुन्छ भनेर हामी सिधा सिधा भन्छौँ नि, हो होइन? तर यो देशमा शक्तिशाली भनेको चाहिँ गलत काम गर्नलाई जसले संरक्षण गर्न सक्छ त्यसलाई शक्तिशाली भनिन्छ। शक्तिशाली त को? सडक पेटीमा बसेर ढुङ्गा कुट्ने मजदुरहरू, खेतबारीमा काम गर्ने किसानहरू शक्तिशाली भनेको त्यो हो नि वास्तवमा। जो खुलेआम छाती फुलाएर बाटोमा हिँड्न सक्छ एक्लै, कसैको केही बिगार्दिएको छैन, अर्काको सुरक्षा लिएर हिँड्दै गर्नुपर्ने स्थिति तिनलाई छैन। किनभने अपराधी हुँदा यिनलाई डर लाग्छ, जति बेला पनि गोलीगट्ठासहित हिँड्छन्। केही अपराध नगरेको मान्छे आनन्दसँग आफ्नो सोझो मानो खाएर बस्छ। यसो भएको हुनाले चेतनाको तहमा काम गर्नुपर्ने, सामाजिक संस्कारमा काम गर्नुपर्ने धेरै ठाउँहरू बाँकी छन्। त्यो ठाउँमा काम नगरेर खालि कसरी फटाफट जाने, सत्तामा पुग्ने भन्ने तर्फ मात्रै पहिला पनि गएको थियो, अहिलेको पनि त्यही गएको छ। र यसले गर्दाखेरि साँच्चैको नयाँ चाहिएको छ जसले मृत्युदण्डको व्यवस्था गरोस्।
तपाईँले डार्क फाइलको कुरा पनि उठाउनुभयो होइन, डार्क फाइल चाहिँ झुटो हो भन्ने समाचारहरू बाहिरिरहँदा तपाईँलाई चाहिँ के लाग्छ? साँच्चै यो
होइन, झुटो साँचो के हो? अब अदालतले चाहिँ अनुसन्धान गर्ने आदेश दिइसकेको छ, अनुसन्धान गर्नुपर्छ भनेर भनेको छ। तर अदालतले आफै प्रमाण नष्ट गर्ने आदेश पनि दिएको छ। अब त्यो अर्को चाहिँ क्रिएटेड प्रमाण ल्याएर चाहिँ उनीहरूले परीक्षण गर्छन् होला, होइन? त्यसो भएको हुनाले after all we all have to wait for the final verdict from the court.
त्यो सञ्चार माध्यमहरूमा आइसक्यो होइन, डार्क फाइलको कुरा चाहिँ झुटो हो भनेर प्रसारित पनि भइसकेका छन् समाचारहरू।
त्यो कसले भन्यो? फेकले अर्कोलाई फेक भनेर हुन्छ, फेकले अर्कोलाई फेक भनेर हुन्छ। समाचार त के के आउँछ आउँदैन। समाचार त गृहमन्त्री विरुद्ध चाहिँ तपाईँको जारी दरखास्तै दर्ता भएको छैन भनेर पनि आयो। दर्ता हुन नदिएको त आफै हो नि त, लिएर गएको त हो नि त, होइन र? अभियोग पत्रमा छ इत्यादि सबै हो। यस्तै जो आफै फेक छ कान्तिपुर, उसैले अब फेक भनेर भनेको कुरो जनताले पत्याउँछ नि त। भन्नु त भन्छ, चोरले कहिले मैले चोर हुँ भन्छ र? सहकारी ठगले म सहकारी ठग हुँ भन्छ र? भन्दैन नि त। त्यस कारण त्यो फेक भनेर कसले भन? स्वागत नेपालले भन कि अदालतले भन कि प्रहरीको अनुसन्धानले भन? उसलाई लाग्यो जसलाई जो फेक हो उसैले त्यो चाहिँ फेक हो भनेर भनेको कुरा चाहिँ त्यो भनेको चाहिँ फेक हो।
जस्तो रवि लामिछानेलाई जोडिहाल्नु भयो होइन, जाहेरी भेटियो भन्ने समाचार आएको थियो, के हो त्यो जाहेरी?
होइन, जाहेरी दर्ता गर्ने कि नगर्ने निर्णय नै रवि लामिछानेले गर्ने हो। आफ्ना विरुद्ध आएको जाहेरी दर्ता नगरेको हो, तर दर्ता नगरे पनि त्यो दर्ता गरेछ र दर्ता भएको पनि छ फेरि पोखरामा। त्यो अहिले उहाँहरूले नष्ट गरिदिनु भयो, फ्यालिदिनु भयो होला, किनकि दर्ता भइसकेको दर्ता सहितको चाहिँ फोटै सार्वजनिक भएको हो, होइन? यो भएको हुनाले यहाँ त नेताहरूको काम भनेकै तपाईँको यस्तै झुठा प्रमाण बनाउने भएकोलाई चाहिँ उ गर्ने हो। हिजो निर्मला पन्तको पनि प्रहरीले नै प्रमाण नष्ट गरेको हो, आज पनि प्रमाण नष्ट गर्ने, नयाँ प्रमाण क्रिएट गर्ने काम त उहाँहरूले गरि नै हाल्नुहुन्छ। उहाँहरूको पेसै त्यही हो, अब त्यो काममा पारङ्गत हुनुहुन्छ।
जस्तो नेपाल प्रहरीप्रति पनि प्रश्न उठ्ने ठाउँ प्रशस्त छन्।
नेपाल प्रहरी त झुटको खेती गर्ने मात्रै हो, किनभने तपाईँको संसदलाई आएर र संसदीय समितिलाई आएर आइजीले नै ढाँटेको छ। त्यो ढाँटेर चाहिँ जाहेरी दरखास्त दर्ता भएको छैन भनेर भनेको छ। त्यो दर्ता भएकै हो भन्ने कुरो स्थापित छ, आइसकेको छ, जाहेरवालाहरू उपस्थित छन्। अब दुई चार पैसा खुवाएर गर्नुहुन्छ त बेग्लै कुरा हो, उहाँको जाहेरी दर्ता भयो भएन बेग्लै कुरा हो, तर जाहेरी दरखास्त दर्ता गर्नु पर्नाको कारण स्थापित छ, किनकि रवि लामिछानेको कम्पनीमा लगेर पैसा बोकेर लगेर हालिदिने भरिया बन्ने त्यो निर्दोष रोशनी गुरुङ अहिले पनि हिरासतभित्र हुनुहुन्छ। र रवि लामिछानेको भन्दा कम प्रमाण भएको अर्को सांसद गीता बस्नेतलाई तपाईँको चाहिँ पक्राउ पुर्जी जारी भएको छ। एउटालाई हुनुपर्ने अर्कोलाई हुन नपर्ने कारण के हो? कारण एउटै हो, रवि विदेशीको एजेन्ट हो। त्यो एजेन्ट भएको हुनाले उनको एउटै उद्देश्य यो संसदीय व्यवस्था टिकाउनका लागि यही व्यवस्था टिकाउन चाहने पुराना दललाई सहयोग गर्नु उनको कर्तव्य हो र नयाँलाई आउन नदिनु उनको परम कर्तव्य हो। र उनले साँच्चैको नयाँहरूलाई रोक्नका लागि संसदीय व्यवस्थालाई तपाईँको चाहिँ टिकाइराख्नका लागि विश्वासको मत अहिलेको यो विदेशी दलालको सरकारलाई हालिदिएको अर्को मतियार भएको हुनाले उहाँ विरुद्ध चाहिँ मुद्दा नचलाउने निर्णय महाधिवक्ताले गरेको हो, दोहोरो पासवर्डमा पनि। र उहाँ स्वयंले नै जारी दरखास्त दर्ता नगरेको हो। उहाँको भन्दा कम प्रमाण भएको अर्को सांसदलाई त पक्राउ पुर्जी जारी भएको छ।
अब यो जाहेरीको कुरा चाहिँ संसद भवनमा हैन प्रधानमन्त्रीले पनि कुनै जाहेरी परेको छैन भनेर बोल्नु भएको थियो हैन।
प्रधानमन्त्रीको कुरा, अब रविको कुरा, ओलीको कुरा, प्रचण्डको कुरा पत्याउँछ जनताले। पैसा उहाँको खातामा गएको हो कि होइन, त्यति हो कि? जाहेरी किन पर्नु पर्यो? जाहेरी त अब पार्नु पर्यो नि, होइन र? हो कि होइन? हो, सहकारीको पैसा लगेर रोशनी गुरुङले हालिदिएकै हो, होइन? त्यो त लुटै हो। हो, यही लुटेको भनेर चाहिँ गीता बस्नेतलाई भएको हो। एउटालाई हुने अर्कोलाई नहुने किन? सकिहाल्यो नि। जारी परेको हो होइन, जारी परेको हो। जारी बुझ्नुपर्ने मान्छेले बुझ्दैन, गोजीमा बोकेर च्यातिदिन्छ। आफै गृहमन्त्री भएपछि त आफैले नबुझे भयो नि त, होइन र? जारी पर्नै पर्दैन नि, पैसा लुटेको त प्रमाणितै छ नि, खातामा पैसा त गएको देखिया छ नि।
अब प्रधानमन्त्री हैन केपी शर्मा ओली यसरी दुई दुईजनै केही समय चाहिँ रवि लामिछानेलाई बचाउनतिर लागेको भनेर जो आरोप लागेको छ त्यो चाहिँ सत्य हो।
सहकारीबाट
त्यसो भने
आफ्नो पेसाका मान्छेहरूले बचाउन प्रयास गर्छन्। एउटा तपाईँको चोर पक्राउ पऱ्यो भने, प्याकेटमा पक्राउ पऱ्यो भने अरू साथीहरूले बचाउँदैनन्, रक्षा गर्छन् नि, त्यही त हो नि। धर्म चाहिँ त्यो राम्रै निर्वाह गर्छ।
आजभोलि चाहिँ केपी शर्मा ओलीले चाहिँ रासोपालाई पनि कडा कडा टिप्पणीहरू दिइराख्नु भएको छ हैन रवि।
होइन, त्यो रमाइलो मनोरञ्जन हो उहाँहरूको समूह। उहाँहरू दुवै लुटेराहरूको समूह, लुटेरा ग्याङ हो। त्यसमा तपाईँको त एकअर्काले एकअर्कालाई कहिलेकाहीँ रमाइलो गर्छन्। त्यो तपाईँले देख्नुहुन्न, कहिलेकाहीँ सानो बाख्राको पाठापाठी कुकुरहरू आपसमै झगडा गरे जस्तो, तर खासमा झगडा गरिरहेको हुँदैन नि, टोकाटोक गरिरहेकै हुँदैन नि। देख्नु भएको छ यस्तो दृश्य? त्यस्तो गरिरहेको हुन्छ। रेस्लिङ पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, साँच्चै हाने जस्तो। अब यत्रो उसले हान्दाखेरि पछाड त मान्छे मर्दैन, तर नहुने गरिकन कायदा पुर्याएर होइन, त्यसको टेक्निकहरू हुन्छ, कसरी तपाईँको भित्री चोट लाग्दैन, त्यसरी नै उचाल्ने र पछार्ने गरिन्छ नि। अहिले हो त्यस्तै रेस्लिङ मात्रै, त्यही अघि भनेको कुकुरहरू जुधे जस्तो मात्रै हो। यो जनताले प्रष्ट बुझ्दा हुन्छ। यो केही पनि मनोरञ्जन अब अरू कहाँबाट गर्ने त, होइन? अरू ठाउँ पनि छैन। त्यही भएको हुनाले कहिलेकाहीँ उहाँहरूले गर्नुहुन्छ।
अब यी यावत समस्याहरू छन् देशमा हैन, तर यी सबै कुरालाई विषयान्तर गर्नको लागि तपाईँले न्यु रोडमा न्यु खोज्न आउनु भएको हो भन्ने तरिकाको बालेन शाहको कुरा म फेरि यहाँ जोड्छु हैन। त्यो यो विषयान्तर गर्ने भन्ने कुरा चाहिँ किन सफल हुन्छ हाम्रो देशमा चाहिँ,
होइन, विषयान्तर, विषय नै साँच्चै विषयान्तर गर्नुपर्ने त छ नै। विषयान्तर के गर्नुपर्ने छ भन्दा मृत्युदण्डको व्यवस्था ल्याउने विषयमा अब छलफल गरौँ न। In this way you have to avoid the arena of the discussion. हेर्नु है, हामीले अहिले गर्नुपर्ने विषयान्तर गर्नै पर्नेछ। संसदीय व्यवस्था अन्त्य गर्ने कि नगर्ने भन्ने प्रश्नबाट सुरु गर्नुपर्नेछ। मृत्युदण्डको व्यवस्था गर्ने कि नगर्ने भन्ने प्रश्नबाट सुरु गर्नुपर्नेछ। विषयान्तर जरुरी छ, हेर्नुहोस् है। तर विषयान्तर यही खेलभित्रको विषयमा अलिकति यताउताले मात्रै विषयान्तर हुँदैन। तर पनि एउटा डिफ्रेन्ट पाथ एभेन्यू एउटा पेभ गरेको चाहिँ के छ बालेनको स्ट्याटसले भने साँच्चैको नयाँ। What is that real new? त्यो के हो? हो, त्यो न्युनेस के हो? के के भयो भने नयाँ हुन्छ साँच्चैको? त्यसो भने हो, जनतालाई के के भयो भने नयाँ हुन्छ भने सांसदहरू आफै मन्त्री प्रधानमन्त्री बनेर आफ्ना विरुद्ध आएको जाहेरी दर्ता नगरेर जाहेरी परेकै छैन भन्न नपाउने व्यवस्था हुनु पर्यो।
जनतालाई भनिदिनुहोस् न।
त्यो भनेको सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था हुनु पर्यो। नेपालबाट सबै आइएनजिओहरूलाई प्रतिबन्ध लगाउनु पर्यो। 16देखि 26 वर्षसम्मका सबै युवा अनिवार्य सैनिक स्वयंसेवामा लगाएर तिनलाई तपाईँको chin up, pushup, setup, running, swimming सारा गराएर हिरो बनाएर निकाल्नु पर्यो 26 वर्षपछि। त्यतिन्जेल उसले त्यहाँ जे जे काम गर्छ त्यो पनि गर्छ, 2 घन्टा काम गर्छ खटेर, त्यो काम आइटीमा पनि गर्छ, खेतमा पनि गर्छ, तर 2 घन्टा गर्छ। त्यसो गर्यो भने इन्डियाबाट हामीले अघिल्लो वर्ष ल्याएको कति, अघिल्लो वर्ष त 65 अर्ब जतिको चामल ल्याएछौँ, त्यो चामल आउने वर्षै रोकिन्छ, 55 अर्बको एमसिसी नै चाहिँदैन। त्यसो गर्दा उनीहरूले निःशुल्क होस्टेल पाउँछन्, निःशुल्क तपाईँको पढ्न पाउँछन्। कुन बाबुआमाले छोराछोरी पठाउँदैनन् होला? पठाउँछन् नि, होइन? यसरी नै हामीभन्दा 7 गुणा सानो इजरायल बनेको हो। हो, त्यो व्यवस्था चाहियो। हामी कहाँ सांसदले एक थोक भनेर जितेर गयो, होइन, नो not again भनेर, तर one second Prachanda, one second Oli भन्दै उनीहरूलाई नै भोट हाल्यो भने तिनलाई रिकल गरेर मेरो विश्वास विरुद्ध गर्यो भनेर तपाईँको चाहिँ वा गलत काम गर्यो, भ्रष्टाचारमा संलग्न भयो इत्यादि भने त्यसलाई चाहिँ फेरि पदबाट तल झार्न पाउने, जनताले भोट फिर्ता लिएर, यसलाई राइट टु रिकल भन्छ, त्यो चाहियो।
एउटा एउटा पोइन्टमा डिस्कसन गर्दै जाउँ, तपाईँ जाँदै गर्नु होला होइन अगाडि। जस्तो तपाईँले मृत्युदण्डको कुरा उठाउनुभयो होइन, आफै भ्रष्टाचार गर्नेवालाहरू छन् अहिले संसदमा होइन, यिनीहरूले चाहिँ तपाईँको यो एजेन्डा होइन, मृत्युदण्ड एजेन्डा चाहिँ पास गर्छन्, स्वीकार्छन्?
अब हेर्नु है, राणा शासन छ, राणा शासनमा आफै राणाहरू नै शासनमा छन्, अनि यिनीहरूले राणा शासन फ्याल्लान् त भन्ने प्रश्न गर्थे क्या त्यो बेला,
नयाँ आउनु पर्यो
होइन? त्यसो भन्ने प्रश्न गर्थे। अनि त्यस्तै भयो त, राणाहरू नै थिए, राणा शासन ढलेन त। तर प्रश्न के गर्थे, राणाहरू नै छन्, राणा शासन यिनीहरूले ढल्न देलान् र ढल्ला र, तर ढलो त, त्यसको विज्ञान छ। उहाँ मङ्चु शासन हुँदाखेरि सबै मङ्चु शासनकै पक्षधर थिए कि जनता, तर बिचमा थोरै झिल्को जस्तो दुई चारजना मान्छेहरूले उता तपाईँको चाहिँ अब जार साइड ढल्दाखेरि सबै जारका के डरले बोल्दैनथे कि समर्थन गर्थे। अहिले पनि हो त्यही भएको कि मान्छे डरले बोल्दैनन् कि त्यसबाट केही अलिअलि खाना आएको छ नि त, हो त्यो खाना पाएकाहरूले वा आफ्ना छोराछोरीले अर्काका छोरी बलात्कार गर्दाखेरि आफ्नो नेताले बचाइदिन्छ भनेर यही व्यवस्था मान्ने केही अपराधीहरू छन्, जनता पनि छन् है फेरि त्यस्ता अपराधी हो, यिनीहरू पनि त्यही नेताको पछि पछि अलिअलि चाट्न पाउने भएको हुनाले लाग्छन्। तर अहिले चाहिँ तपाईँको थोरै होइन, हामीले यो भन्दा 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 बिचमा right to recall, right to रिजेक्टको त अब पुरै जनसामान्यमा गइसक्यो। अब मृत्युदण्डको पक्षमा मान्छेहरूको ठुलो एउटा समूह तयार भइरहेछ। यसैले त्यो जुन व्यवस्था भइरहेको हुन्छ नि, व्यवस्थामै खाना लाउन पाइरहेकाहरूले त अनि त्यो व्यवस्था ढलोस् भन्ने चाहन्छन्? चाहँदैन। तर व्यवस्था नढलोस् भन्ने चाहँदा चाहँदै संसारमा सबै व्यवस्था सधैँ ढल्दै आएका छन्। किन? किनकि त्यसलाई नचाहनेहरू तपाईँ हामी जस्ता मान्छेहरू जसको कुनै स्वार्थ छैन, देशको हित होस्, जनताको हित होस्, भविष्य पर्यन्त होस् भन्ने त्यस्ता मान्छेहरूबाट चाहिँ परिवर्तन हुन्छ नै हुन्छ। रुख बुढो भएपछि, धोत्रो भएपछि ढल्दैन, त्यो नढली सुखै छैन। यो व्यवस्था नढली सुखै छैन। तपाईँले चाहेर मैले चाहेर बचाउन सक्दैनौँ। अब हेर्नु, एउटा तपाईँको आँधी आउँछ आउँछ, हेर्नु सूर्य उज्यालो भएर बिहान उदाएपछि त्यो अस्ताउँछ अस्ताउँछ। अब यो यस्तो भइसक्यो, गर्दै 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 अब यिनीहरूको पापको घडा यसरी फुट्यो कि हुन त यो कान्तिपुर सिरोहिया र रवि भनेको दुइटै विदेशी दलाल हुन्, दुइटैले एकअर्कालाई जनतालाई ब्ल्याकमेलिङ गर्थे। यो दुइटाको पापको घडा फुटेर हामीले यत्रो वर्षदेखि यी दुवै विदेशी एजेन्ट हुन् है, यी दुवै देश र जनताको लागि खराब हुन् भन्दा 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 अहिले आफैले एकअर्काको देखाइदिन थाले होइन। हो यसरी पापको घडा फुट्दै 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 आउँछ र आफै त्यो विज्ञान हो, आफै बिहान झुल्किएको घाम अस्ताउँछै अस्ताउँछ। अब यो व्यवस्थाको अस्त निश्चित छ।
भनेपछि यो नयाँ आउने क्रममा बालेन त्यसमा पर्ने सम्भावना तपाईँ चाहिँ देख्नुहुन्छ कि हुँदैन?
नयाँ आउनेमा म देखिरहेको छु, तर उहाँ मृत्युदण्ड र संसदीय व्यवस्था यो दुईवटा सन्दर्भमा के छ धारणा भन्ने मैले बुझेसम्म चाहिँ उहाँ यो दुवैको पक्षमा हुनुहुन्छ। त्यसो भएको हुनाले म पूर्ण रूपमा विश्वस्त छु।
अब थोरै कुरा म बजेटको पनि उठाएँ होइन, बजेटमा तपाईँको प्रतिक्रिया चाहिँ के छ?
बजेट चाहिँ तपाईँको यो पटकको यस्तो ढङ्गले किसानहरूको सम्बन्धमा आलु प्याज इत्यादि हाम्रो नेपालको सबै खतम गरिदिने गरिकन विदेशीहरूबाट कमिसन खाएर अहिलेको सरकारमा रहने सत्ता गठबन्धनका सबैले बजेट ल्याए। यो बजेटले इन्डियाबाट आउने गरेको जुन फलफुल सागसब्जीहरू थियो त्यसमा भ्याट लाग्ने गरेको थियो योभन्दा पहिला, त्यो भ्याटलाई अहिले अन्त्य गरिदियो। भ्याट अन्त्य गरेपछि अब त्यताबाट आउने सागसब्जीहरू चाहिँ नेपालीहरूले उत्पादन गरेको भन्दा उनीहरूको मास प्रडक्सन हुने भएको हुनाले यता सस्तोमा आउने भयो। सस्तोमा आउने भएको हुनाले हाम्रा किसानहरू चाहिँ मर्ने भए, हेर्नु है। र हामीले क्वालिटेटिभ पनि खान नपाउने भयो। यही सरकारले चाहिँ यो विषादीयुक्त फलफुल सागसब्जी लिएर आउने गरेकोमा परीक्षण गरेर आउने गर्थ्यो, परीक्षण नगरिकन ल्याउने भनेर तपाईँको चाहिँ कानुन पनि ल्यायो राजपत्रमा प्रकाशित गरेर। हामीले, म आफै हो त्यसको रिट निवेदक, सम्मानित सर्वोच्च अदालतबाट त्यो परीक्षण नगरिकन ल्याउने कुरालाई रोक्नु भनेर अन्तरिम आदेश अहिले जारी गराएका त छौँ। तर सरकारले तपाईँको विषादीयुक्त ल्याउने अनि सस्तोमा ल्याउने दिने, यसले गर्दा अब नेपाली युवाहरूको चाहिँ तपाईँको सन्तान उत्पादन क्षमता घट्दैछ, मुटुको रोग तीव्रतम गतिमा बढेको छ, आँखा कमजोर हुने समस्या एकदमै बढेको छ, यसले डिप्रेसन बढाएको छ यो विषादीको कारणले। हेर्नु, यसलाई झन् बढी बढाउने चाहिँ खेल अहिलेको सरकारले गर्यो। अरू धेरै कुराहरू छन् तपाईँको, कतिपय अब प्रधानमन्त्रीकै छोरी कार्यक्रम लगायत के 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 होइन, जसमा चाहिँ अलि साइन्टिफिक ढङ्गले चाहिँ तपाईँको कार्यक्रमहरूको तय गर्ने कामहरू भएका छन्। यो लामो हुन्छ फेरि, तर बजेट ओभरअलमा हुनुपर्थ्यो कस्तो भन्दा तपाईँको चाहिँ राष्ट्रिय आयको अहिले 10% रकम 90% नागरिकलाई बाँडिन्छ र 90% रकम चाहिँ यो देशका केही हुने खाने ठुला ठालुहरूलाई चाहिँ पोषित गर्ने गरिकन विनियोजन गरिन्छ। त्यही संरचनामा अहिले पनि चलिरहेको छ।
छु होइन, अहिले हाम्रो नेपाली समाज दुई किताबमा बाँडिन एकदमै माहिर छ होइन, हरेक कुरामा राम्रो नराम्रो भन्दा पनि आफ्नो एकदमै स्ट्रङ सपोर्टको रूपमा लिन्छ। यस्तो दर्शकहरूलाई चाहिँ कसरी सही छान्ने होइन, त्यो कुरामा तपाईँको विचार सुनौ न।
एकदमै यो चाहिँ सबभन्दा पहिला हामीलाई केन्द्रमा अहिले जस्तो त्यो रविको सिरियाको बारेमा हेरौँ न, मान्छे कति मूर्ख भएको के, एउटा दोहोरो नागरिकताधारी छ, अर्को दोहोरो पासपोर्टधारी छ। यो दोहोरो पासपोर्टधारीले दोहोरो नागरिकताधारीलाई कारवाही गर्ने भनेर गर्दैछ। अब अर्को दिन फेरि आउँछ, उसले तयार गरेको उसको मान्छेले दोहोरो पासपोर्टधारीलाई फेरि कारवाही गर्ने भन्छ। जनता पनि, यी पत्रकार भन्ने पनि, तपाईँको बुद्धिजीवी भन्ने पनि कोही दोहोरो पासपोर्टधारीको पक्षमा छन्, कोही दोहोरो नागरिकताधारीको पक्षमा छन्, देशको पक्षमा कोही पनि छैन। हेर्नु है, जनताले एकदम तटस्थ बनेर हेर्नुपर्छ। गलत जसले गरे पनि गलत हो, गलतको विरुद्धमा कारवाही हुनैपर्छ। यो बोल्न सक्ने हिम्मत जब हुँदैन नि जनतामा, जनता कमजोर हुन्छ। हेर्नु, सत्य बोल्ने कहिले पनि समर्थन गर्न कायरहरूले मात्रै हो, समर्थन गर्ने कमजोरहरूले मात्रै हो। समर्थन गर्नभन्दा आलोचना गर्न, तथ्य खुट्याउन र विरोध गर्नलाई स्वीकार गर्नभन्दा अस्वीकार गर्न धेरै ठुलो शक्तिशाली हुनुपर्छ, बल चाहिन्छ त्यसका लागि। जनता शक्तिशाली हुन पहिला आलोचनात्मक चेत हुनुपर्छ। त्यो आलोचनात्मक चेत भएन भने कोही एकातर्फको भेडा हुन्छन्, कोही अर्कोतर्फको भेडा हुन्छन्, अनि खासमा आफ्नै हितमा चाहिँ त्यो भेडा स्वयंले पनि सोच्न सक्दैन। मालिक एक ठाउँमा गएर हाम फालिदिन्छ, अनि त्यहाँ सबै हाम फालिदिन्छ, मालिक बाँचिहाल्छ, अरू सबै त्यहाँ परेर मर्छन्। हो, यस्तो स्थिति भएको हुनाले तटस्थ बनेर सोच्ने, सबैका राम्रा नराम्रा पक्ष हुन्छन्। स्वागत नेपालका पनि राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्। हाम्रो चाहिँ शरीरमा खाने यति राम्रो मुख पनि छ, मलद्वार पनि छ, घरमा पूजा कोठा पनि छ, टोयलेट पनि छ। त्यस्तै एउटै मान्छेले कहिले राम्रो काम पनि गर्छ, कहिले नराम्रो पनि गर्न सक्छ। हाम्रो शरीर र घर एउटै हो। त्यस्तो भएको हुनाले उसले गरेका राम्रा कुराहरूको समर्थन गरौँ। जस्तो अहिले मैले रवि लामिछानेको विरुद्धमा अमेरिकाबाट जारी भएको विज्ञप्ति र अमेरिकाको विज्ञप्तिको समर्थकहरूलाई रवि विरोधी मात्रै होइन, देश विरोधी भनेको छु नि। रविले सिरियाको सम्बन्धमा लिएको एक्सनको त मैले समर्थन गरेको छु नि, होइन? विदेशीले जारी गरेको विज्ञप्तिमा मेरो देशको गृहमन्त्रीले के गर्नुपर्छ भनेर अमेरिकाले भन्ने, रविसँग मेरो आफ्नो वैचारिक कुरा होला, तर रविको विरुद्ध विदेशी बोल्यो भने त म विदेशीकै विरुद्ध बोल्छु कि, रविको समर्थन गर्छु नि त्यसमा, होइन? यसरी तटस्थ बनेर हेर्नुपर्छ जनताले जहिले पनि। त्यो एकदम स्पेसिफिक, पर्टिकुलर, त्यो डिस्टिङटिभ तपाईँको चाहिँ कुनै इस्युमा उसले आफ्नो धारणा चाहिँ तथ्यका आधारमा बनाउनुपर्छ। आज कसैको विरोध गर्यो भने सधैँको विरोधी हुँदैन हो, अर्कोचोटि राम्रो काम पनि त गर्न सक्छ नि, होइन र? नराम्रो काम पनि गर्न सक्छ। यो भएको हुनाले जनताले यसरी हेर्न सक्ने क्षमता बनायो भने हामीलाई नेताले पनि हेर्न सक्दैन। त्यो चाहिँ गर्नुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।